डलक डलक रहेछ नि अब यिनीहरू दुम्सी सलाक वर्गकोहरू रहेछ कि। हो त साथीभाइ, आज धेरै दिन बादमा चाहिँ आज मैले काम गरेको भिडियो लिएर आइरहेको छु हो। र आज त हामी यहाँ नापजोप गरेर चाहिँ यहाँ टोइलेट बाथरुम बनाउने, वेस्टर्न पेन अनि इन्डियन पेन बाथरुम सिधै एट्याच भएको यहाँनिर बनाउने हामी है। यहाँ हेल्पर रहेको छ मेरो यहाँ निखिल भाइ है। उसको चाहिँ अहिले फिलहाल इक्जाम चल्दैछ है, पार्ट टाइम जब पनि गर्दैछ यहाँ ग्याप ग्यापमा मसित। अहिले यहाँ मेजरमेन्ट टेप छ, हामी यहाँ नापेर चाहिँ यहाँ पोस्ट चारवटा पोस्ट हालिकन चाहिँ टोइलेट बाथरुम बनाउने हुन्छ। हेर्दै गर्नुहोस् हाम्रो भिडियो है।
सकरखण्ड पनि रहेछ।
खै के गरेछ नि त है,
हल्का यस्तो झाडु गर्छ नि त।
के गर्नु भने सानो गाडो थियो यहाँ काँटा गड्डाहरू पनि सब रेडी भइसकेको छ। चारवटा गड्डा हो रेडी भइसकेको छ। यहाँ चाहिँ एउटा रडहरू पनि रेडी भइसकेको छ खनेर यहाँ छ।
त्यस्तो है
यस्तो गरेछ नि त, अलिकति सरगमलाई गरेछ त, कला देखाएको नि त त्यहाँनिर। यस्तै त हुन्छ है, भ्लग गर्ने उयो स्टिक होइन, यस्तै त गर्छ होइन।
हेलो, हामी चाहिँ मिस्त्री हो, उहाँ चाहिँ मालिक हो।
अन्त यहाँनिर काम गरिरहेको छ होइन,
म ज्यादा पर्दिनँ
च्यानललाई पनि सपोर्ट गरिदिनुहोस् होला।
के भन्नु,
अब यस्तै छ, यस्तै भ्लगहरू आउँछ।
मार्तोल नभएर यता देखाइदिनु अन्त सामान पनि यस्तो यस्तो यस्तोले गाड्दैन भनेर।
यस्तै छ जिन्दगी।
अन्त यस्तै खालको भ्लगहरू आउँछ, डेली भ्लग आउँछ होइन।
अन्त
धेरै चाहिँ टाइम पाउँदैन, घरमै बस्छु, त्यही भएर होइन।
आयो
अनि यस्तो मौका पाएपछि आज यहाँ त जङ्गलै पऱ्यो गाइस, गर्मी जङ्गल भएको छ होइन,
बाँदरले आउँदैछ।
तर बाँदरहरू पनि आउँछ। अन्त जङ्गलको नेट स्लो छ, अनि म त टाइम पनि पाउँदिनँ, नानीहरू अन्त पर्छ।
लास्ट डेमा चाहिँ खिच्नु पऱ्यो।
बाई, तपाईँहरूले अब हेर्दै गर्नुहोस्, सबैजनालाई सपोर्ट गरिदिनु होला।
आजको भ्लग यतिमै समाप्त गर्दै भन्दै
ल
आमा यो त रमन गएको होला होइन गाइस।
उयो माला लगाइदेऊ न।
कसरी यो यस्तो उयो धमिलो देखिन्छ बाहिर ब्याकग्राउन्ड
उयो यो मेरो नि टेम्पर ग्लास अलिक उयो लगाइदिएछ हौ दादाले माथि।
होइन, ब्याकग्राउन्डहरू धमिलो भयो, तपाईँ त क्लियरै छ नि।
त्यही त यो टेम्पर ग्लासले गर्दाखेरि यस्तो हुन्छ होइन। यो हेर ल, क्यामेरा हेर ल मेरो
सानो भए पो उनीहरूले मुई
र त है।
टेम्पो ग्लास अलिकति बाङ्गो हालिदिएको छ मेरो।
त्यस्तो भएको
यहाँबाट चाहिँ खिचिँदैन।
रिस उठ्यो उसले भ्लग गर्ने सानो भए पो हुन्थ्यो नि,
ब्लुटुथ अन गर्नु कनेक्ट गर्नु
के अरे
सानो भए पो हुन्थ्यो नि।
खासमा नि भ्लग गर्दा कहिले उयोबाट गर्दैन त, अगाडिबाट गर्दैन त, होइन ब्याकबाट गर्छ।
मैले ब्याकबाटै गर्छु त।
म त भ्लग पनि गर्छु, म त भ्लग पनि गर्छु।
तर म त हातको पक्रिनु पर्छ, यसरी पक्रिनु पर्छ ह्यान्डल कसरी भन्छ
थाहा छ मलाई यसरी पक्रिन्छ होइन, यस्तो गर्छ होइन, यसरी थाहा छ मलाई, बनाएको हो।
फेरि के खिच्दा मलाई त आइहाल्दैन।
त्यसपछि
मलाई त्यो थाहा छैन त मैले
हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूको सामनेमा आइसकेको छु।
सामने है सामने
सामुने यो कोन आया।
तपाईँहरूको अगाडिमा आइसकेको छु होइन। आज चाहिँ
वाल पनि कम्प्लिट भइसक्यो र अब हामी त्यहाँ चाहिँ टाइपिङ लाउनु लागि रेडी गर्दैछौँ। यहाँ भाइले रिङ बुन्नु लागि रेडी गरिरहेको छ, रेडी गर्दैछ रिङ बुन्नु लागि। एकदम वाल गरेर रेडी भइसकेको छ। यहाँ तल चाहिँ खाल्टाको डिपार्टहरू छ, खाल्टा पनि रेडी हुनु आँटिसकेको छ। दलक दलक रहेछ नि यिनीहरू दुम्सी सलाक वर्गकोहरू रहेछ कि। र टाइपिङको रडहरू हामी लगाइसकेको छौँ, बुन्नको लागि रेडी छन् भाइ हो। यता हामीले वाल गर्दैछौँ, पोस्ट टु पोस्ट सुक्खा वाल। हेर्दै गर्नुहोस्, म कम्प्लिट भइन्जेलसम्म लिएर आउनेछु यो है। अहिले पोस्टको लागि लगाइरहेको छु। हेर्दै गर्नुहोस् मेरो भिडियो, लाइक अनि सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, कमेन्टहरू गरिदिनुहोस् कस्तो भयो है, कस्तो हुने रहेछ।